सँगै बाँच्ने हाँस्ने र हो बोलानी यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला गुल्मी टेलिभिजन GTV हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा एउटा यस्तो मिठो गीत गाउने प्रतिभा भएको व्यक्तिलाई कार्यक्रममा भित्राएका छौँ र यो प्रतिभा सुनिसके पछाडि तपाईँलाई पक्कै पनि मनपर्नेछ। नेपाली लोकसङ्गीत पछिल्लो समयमा कता कता हराइरहेको अवस्थामा हामीले यी लोकगीतको संरक्षण गर्नको लागि तपाईँको गाउँठाउँमा कुना काँधेरामा खोज्दै आएका छौँ र ती खोज्ने क्रममा हामी एउटा यस्तो प्रतिभा भएको व्यक्तिलाई हामी मुसिकोट नगरपालिकामा भेटाएका छौँ र त्यो प्रतिभा तपाईँलाई देखाउन लायक छ है भनेर हामी कार्यक्रममा ल्याएका छौँ। कार्यक्रममा निकै नै मिठो स्वर भएका व्यक्ति कार्यक्रममा भित्राउँदा पाउँदा निकै नै खुसी भएका छौँ र तपाईँलाई यो प्रतिभा हेरिसके पछाडि कस्तो लाग्यो त्यो यो वास्तवमा यो प्रतिभा पक्कै पनि लाइक, कमेन्ट अनि सेयर गर्नुहुनेछ र यी कलाकारलाई तपाईँले पक्कै पनि भोलिको दिनमा राम्रो कलाकार बन्नको लागि हौसला दिनुहुनेछ भन्दै आउनुहोस् हामी यी कलाकारको प्रतिभा सुन्छौँ।
चैते दसैँ तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला दूर डाँडे दाइ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु।
GTV हरपल तपाईको हृदयमा।
नमस्कार दर्शकहरू, आज हामी खोजी प्रतिभामा छौँ। यति बेला तपाईँले हेर्दै हुनुहुन्छ गुल्मी टेलिभिजन र म कार्यक्रम सञ्चालक सुमन पन्थी। आज हामीले यस्तो खोजी प्रतिभा ल्याएर आएको छौँ जबकि लोकगीतलाई माया गर्नुहुन्छ, त्यही मिठो गीत गाउनुहुन्छ। ढिलै नगरिकन हामी स्वागततर्फ लाग्न चाहन्छौँ। स्वागत छ कार्यक्रम तपाईँलाई।
धन्यवाद।
तपाईँको परिचय दिनु न गुल्मी टेलिभिजन हेर्ने दर्शकहरूलाई।
मेरो परिचय यस प्रकार छ। म विष्णु विशी, मेरो घर चाहिँ गुल्मी जिल्ला मुसिकोट नगरपालिका 2 मा पर्छ।
अनि तपाईँ एल्बम निकाल्नु भएको छ कि यत्तिकै गीत मात्र अहिले गुनगुनाउनु भएको छ?
मैले एल्बम पनि गरिसकेको छु पहिला होइन, 3वटा एल्बम गरिसकेँ अहिलेसम्म।
यति बेला दर्शक बिनले हेर्दै हुनुहुन्छ, हामीले धेरै कुरा नगरिकन तपाईँलाई सुरुमै एउटा आफैले निकालेको गीत सुनाउनुहोस् दर्शकहरूलाई।
सुरुमा मैले निकालेको एल्बम भन्दा पनि त्यसमा मेरो भूमिका रहेको छ, 3जना साथीहरूको भूमिका रहेको छ। भाग्यमा नै खोट छ, धुरु धुरु नरौन मायालु, मलाई पनि चोट छ, यो गीत हामीले गरेका थियौँ सुरुमा। अनि त्यसपछि अर्को सर सर नजिकै सर, तिमी मेरो म तिम्रो होइन र, यो रोइला खालको गीत पनि हामीले गरेका थियौँ। अनि यसमा पनि मेरो शब्द रहेको छ, नेत्र दाईको लय अनि साथीहरूको आवाज छ यसमा, महेन्द्र भण्डारी अनि पूर्णकला विशीको।
हजुर
त्यस पछाडि मैले आफ्नै स्वरमा सजिएको एउटा गीत छ एउटा होइन, जुन गीत छ तिमी हाँसिदिँदा ए मायालु तिमी हाँसिदिँदा खुसीले मन रमाउँछ भुल्छु सबै पीडा, यो गीत म आफैले नै गाएको थिएँ।
हजुर, ल यही गीत नै सुनाउनु न दर्शकहरूलाई।
हस्, म यो गीत गाएर सुनाउन चाहन्छु है। मलाई मनको कुनामा सजाऊ है, बिन्ती सानो छोडेर नजाऊ है, तिमी हाँसिदिँदा ए मायालु तिमी हाँसिदिँदा खुसीले मन रमाउँछ भुल्छु सबै पीडा।
अति मिठो गाउनुभयो है। यो गीत गाउनको लागि तपाईँलाई घरबाट सपोर्ट थियो कि कुनै साथीहरूले तपाईँलाई सहयोग गर्नुभएको थियो?
मलाई यसमा सपोर्ट भनेको घरबाट नै फुल्ली सपोर्ट थियो है। यसरी नै मलाई सजिलो भएको थियो गीत सङ्गीत क्षेत्रमा लाग्नको लागि।
तपाईँले अहिले पढ्दै हुनुहुन्छ कि कतै जाने सिलसिलामा हो कि तपाईँ के गर्दै हुनुहुन्छ अहिले घरमा?
लोकगीत सँगसँगै मैले आफ्नो बिजनेस पनि गर्छु, यति नै हो।
के गर्नुहुन्छ बिजनेस?
मेरो मोबाइल पसल, इलेक्ट्रोनिक पसल छ।
ए, अनि तपाईँले चाहिँ अहिले फेरि पनि गीत गाउने स्वरमा हुनुहुन्छ कि अहिले अलि पछि गर्ने भन्ने सोचमा न तपाईँले?
अब लगत्तै हेरौँ, अब गीत गर्ने स्वरमै छु म, अब
तयारीमा हो कि छैन अहिले तयारी?
तयारी अवस्थामै भन्नुपर्छ।
ल, त्यही तयारीमा भएको गीत छ भने सुनाउनु न दर्शकहरूलाई।
त्यो अझै तयारी भएको छैन, थोरै बाँकी छ है, त्यसलाई तयारी गरिसकेपछि सुनाउँला नि त।
ल, अहिले के कुनै गीत?
एउटा म गाइहाल्छु है, मेरो गीत नभए पनि साथीहरूले मन पारिदिनु हुनेछ, यो गीत गाउँछु मैले।
ल हुन्छ।
सुन्न पाए एक रनको बोली, एक रनको बोली, साइली माइली कहाँ क्यार्दैछन् होली, सान्दाइ त डाँडै माथिको। पीडामाथि झन पीडा थपिँदा याद आउँछ सँगी साथीको। पीडामाथि झन पीडा थपिँदा याद आउँछ सँगी साथीको।
याद आउँछ सङ्गी साथीको होइन, यस्तो राम्रो गीत गाउनुहुन्छ। तपाईँलाई लाग्दो हो कि म पनि राजु परियार जस्तो, कुलेन्द्र विष्ट जस्तो हुन्छु भन्ने त लाग्दैन है?
अवश्य लाग्छ नि, प्रयास गर्दै गरौँ, बिस्तारै बिस्तारै अवश्य भइन्छ जस्तो लाग्छ मलाई।
तपाईँले यो गीत गुनगुनाउनु लागेको कति वर्ष हो?
मैले त लोकक्षेत्रमा मलाई रुचि भएको त सानैदेखि नै म लोकक्षेत्रमा रुचि लाग्थ्यो होइन।
हजुर,
अनि पछि एल्बम गर्न लागेको मैले 5-6 वर्ष जति भइसक्यो।
तपाईँको मनमा त लाग्दो हो नि यस्तो गीत गाउँदा हामी हिट भइन्छ भन्ने जस्तो त लाग्दैन तपाईँलाई? कस्तो गीत गाउँदा म हिट हुन्छु जस्तो लाग्छ तपाईँलाई आफ्नो मनदेखि?
म गाउँले परिवेशमा हुर्केको मान्छे होइन, अनि गाउँघरमा हुर्किनु भएका बुबा आमा दिदीबहिनी उहाँहरूले जस्तो गीत मन पार्नुहुन्छ त्यस्तै खालको गीत मैले पनि गाएँ भने त्यस्तरी नै हिट भइन्छ होला जस्तो लाग्छ मलाई।
तपाईँलाई पुरानो गीत सुन्दा होइन, अहिलेका नयाँ गीत सुन्दा तपाईँलाई के फरक लाग्छ? पुरानो राम्रो लाग्छ कि तपाईँलाई नयाँ राम्रो लाग्छ तपाईँलाई?
मलाई त सुरुदेखि नै पुराना पुराना खालका गीतहरू सुन्ने बानी परेकोले मलाई पुरानो गीत नै मनपर्छ।
हजुर, कुनै यो गुल्मी टेलिभिजन हेर्ने दर्शक तथा बुवा आमालाई एउटा पुरानो गीत सुनाइदिनु न, किनकि बुवा मम्मीलाई याद हुनेछ म यो गीत सुन्दा यस्तो अवस्थामा थिएँ भन्ने त हुन्छ नि। त्यही ल हुन्छ।
यस, म त्यो गीत गाइदिन्छु है त।
हजुर,
सँगै बाँच्ने हाँस्ने र हो बोलानी यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन। नसम्झे हो मायाले सम्झे रुन्छ मन। सकेसम्म त विदेशमा नजानुहोस् साथीहरू, बुबा आमा जति पनि विदेशमा रहनुभएको छ, जानुभएको छ, अवश्य पनि यतै नै जुन तपाईँको बाँझो जमिन छ यतै केही गरेर खाने गरौँ। विदेशमा गाह्रो हुन्छ। जुन विदेशमा पसिना बगाउनु भएको छ त्यो नेपालमा बगाए पनि प्रगति हुनसक्छ, सजिलो हुन्छ, म यही नै भन्छु।
तपाईँले चाहिँ विदेश जाने सोच त गर्नुभएको छैन?
नै मैले गराएको छैन, गएको छैन।
जानुभएको पनि छैन? इन्डिया पनि जानुभएको छैन?
इन्डियासम्म गएको छु, विदेश टाढा टाढा देशहरूमा म गएको छैन।
अब धेरै कुरा नगरिकन तपाईँले यो गुल्मी टेलिभिजन हेर्ने दर्शकलाई कुन गीत सुनाउनुहुन्छ?
चैते दसैँ तुर्लुङकोट मेला, तुर्लुङकोट मेला, पापिनीको याद आयो यही बेला, दूर डाँडे दाइ, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई, दूर डाँडे दाइ, माया मार्यो रे भन्देऊ मायालाई।
धेरै राम्रो गाउनुभयो, राजु परियारको भन्दा पनि कम छैन तपाईँको स्वर है। अनि तपाईँलाई अब जब कि यो गीत गाउँदाखेरि होइन, कुनै बेला तपाईँले घरमा गीत गुनगुनाउँदा तपाईँले कसैले गाली गरेको तपाईँलाई अनुभव छ? यस्तो गीत गाउनुहुन्न, या गीत गाएर केही हुन्न, गीत गाएर चाहिँ नेपालमा बाँच्न सकिन्न, बस्न सकिन्न भन्ने तपाईँको केही भन्ने क्षण छ तपाईँको?
यस्तो त कसैले पनि भन्नु भएन। मलाई लाग्थ्यो गीत गाउनुपर्छ, उकाली ओह्राली गर्दा गीत गाउनुपर्छ, गीत नै सबैको दुःख सुख दुःखको साथी हो भन्ने मलाई लाग्थ्यो होइन। यसरी नै सानो सानोमा गीतहरू गुनगुनाउँदा गुनगुनाउँदै स्कुल कार्यक्रमहरूमा पनि कतिपय कार्यक्रमहरूमा शुक्रबारी कार्यक्रम भनौँ न है, यसरी गाउँदा गाउँदै म आफ्नो स्वरलाई अझै निखर्तपन हुँदै गयो।
हजुर,
यसरी नै म अगाडि बढेको।
कतै तपाईँ यो स्थानीय हुन्छ नि कुनै लोकताराहरू है, कुनै आइडलहरू तपाईँ भाग लिनुभएको छ?
नै त्यस्तोमा मैले भाग लिएको छैन, म आफै नै
कुनै तपाईँले यो गीत गाएर फर्स्ट भएको सेकेन्ड भएको तपाईँको क्षण छ कुनै?
धेरै नै छ। मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी बिष हुन्छ र, जति सक्छौ तर्क मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु। मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्का मायालु।
सबै तपाईँले यस्तै प्रकारको गीतहरू होइन, मिलन बिछोडको गीतहरू, अलि दुःखको गीतहरू गाउनुभएको छ। तपाईँलाई अलि नाच्ने जस्तो गीत गाउन आउँदैन कि तपाईँ पनि मायामा परेर हो कि के भएर बिहा गर्नुभयो?
विवाह गरिसकेँ, 6 महिना जति भयो।
कति भयो बिहा गरेको? अझै बिहा गरेको 6 महिना भयो। तपाईँको लभ परेर हो कि मागी बिहा हो?
त्यस्तै भनौँ न,
कस्तो कस्तो मागी बिहा हो कि लभ परेर भन्नु?
त्यस्तै लभ म्यारेजै भनौँ।
ल तपाईँले त्यही लभ म्यारेज गर्नुभएको आफ्नो श्रीमतीलाई सम्झनामा एउटा गीत गाइदिनु न श्रीमतीको लागि।
के भो भन्छन् आमा र बाउले नि, कुल्ची गयो कुल्ची गयो मायाको पाउले नि, चोखो माया मर्छ भन्दिन। सम्झिदिए पुग्छ भो मलाई त, मेरै हुन पर्छ भन्दिन। सम्झिदिए पुग्छ भो मलाई त, मेरै हुन पर्छ भन्दिन। थिए सङ्गी मायामा रमाउँछन्, बिचल्ली भो बिचरा मेरो मन, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाउँ अब झल्को मेट्नलाई। मायामा रमाउँछन् बिचल्ली भो बिचरा मेरो मन, बग्यो खोली सागर भेट्नलाई। तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाम अब झल्को मेट्नलाई। तिमीले माया मारी छौ थाहा भयो, कहाँ जाम अब झल्को मेट्नलाई।
धेरै मन छुने गीत गाउनुभयो, मेरो पनि मन छोयो, दर्शकको पनि छोयो होला निश्चय पनि होइन।
एकदमै।
अब तब हामी अन्त्य अन्त्यमा छौँ, लास्टमा तपाईँले के भन्न चाहनुहुन्छ?
लास्टमा दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भने, जति पनि दर्शकबिनहरू हुनुहुन्छ, गुल्मी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिन, बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सधैँभरि लोकसङ्गीत क्षेत्रलाई माया गरिदिनु होला, गीतहरू मन पराइदिनु होला, हामीलाई माया गर्नुहोला, गुल्मी टेलिभिजन हेर्दै गर्नुहोला, यही नै भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद तपाईँहरूलाई पनि। गीत गाउँदै ओह्राली झरेको गाई चराउँदै, वन पाखा गरेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा। ओह्राली झरेको गाई चराउँदै वन पाखा गरेको सालको पातैमा, दुखीको घर पर्यो रामपुर फाटैमा, दुखीको घर पर्यो रामपुर फाटैमा।
हस् त दर्शकबिन, यति बेला विष्णु विशीको प्रतिभा हेर्नुभयो, तपाईँलाई पनि राम्रो लाग्यो होला, हामीलाई त राम्रो लाग्यो, तपाईँलाई पनि राम्रो लाग्यो होला। यो प्रतिभा हेरेर तपाईँले यदि मन पर्यो भने हाम्रो गुल्मी टेलिभिजनको युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर पनि गर्न नभुल्नुहोला। र यदि तपाईँसँग राम्रो गीत लेख्नुभएको छ, राम्रो लय शब्द छ, मैले यो विष्णु विशीलाई गाउन दिन चाहन्छु भन्ने भन्नुभयो भने, चाहनुभयो भने हामीलाई सम्पर्क गर्नुहोला। आजको यो प्रस्तुति कस्तो लाग्यो त्यस्तै कमेन्ट सुझाव सल्लाह दिन नभुल्नुहोला भन्दै हामी कार्यक्रम उत्पादन सहयोगी दीपक नेपालीलाई धन्यवाद दिँदै म सुमन पन्त पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।